दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल टाइम्स समाचारमा अहिले हामी मौसम सम्बन्धी खबरका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अबका केही दिन देशका विभिन्न ठाउँमा वर्षा र बदली हुने भएको छ। पश्चिमी न्यून चापीय प्रणालीका कारण नेपालको पश्चिमी क्षेत्रमा बदली हुने, बादल लाग्ने र हल्का वर्षा तथा हिमपातसँगै चिसो बढ्ने सम्भावना रहेको छ। वरिष्ठ मौसमविद शान्ति कडेलका अनुसार आजदेखि पश्चिम नेपालमा विशेष गरी कर्णाली क्षेत्रमा यसको केही असर देखिनेछ। भोलि भने अझै बढ्ने देखिएको उनले बताएकी छिन्। त्यसको असर लुम्बिनी प्रदेशसम्म नै पर्ने र केही असर भने काठमाडौँसम्म पनि आइपुग्ने उनले हामीलाई जानकारी दिएकी छिन्। यसले पश्चिम नेपालका हिमाली क्षेत्रमा बढी हिउँ पर्ने र पश्चिम नेपालका तराईका क्षेत्रमा चिसो बढ्ने देखिन्छ। अहिले पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। यसका कारण कोशी, बागमती, गण्डकी तथा कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा आंशिक बदलीको अवस्था रहेको छ। बाँकी भूभागमा सामान्यतया मौसम सफा रहेको छ। आगामी 24 घण्टामा कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा छिटफुटदेखि हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यस अघि यही मङ्सिर 29 गते यो वर्षकै अत्याधिक चिसो भएको थियो। त्यस दिन काठमाडौँको तापक्रम 2 डिग्रीमा झरेको थियो भने जुम्लाको तापक्रम -7.2मा झरेको थियो।